देशमा रहनुहुने या विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्रवादी र देशप्रति समर्पित हुने प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार भन्दछु। र यो भिडियो हामीले अहिले छैटौँ भिडियोको रूपमा सार्वजनिक गर्दैछौँ र यो भिडियो यति यो गहिराइमा छ र यो भिडियोले यति मान्छेलाई बुझाउँछ र बुझ्ने मान्छेले मान्छेको आइक्यू शक्ति छ नि कति रहेछ भन्ने कुरो यो भिडियोले मान्यता राख्छ। यो भिडियो हेर्ने मान्छेले बुझ्छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँ एउटा कुरा नयाँ कुरा आएको छ। संसारमा सबैभन्दा कम आइक्यू भएको मान्छेहरू भनेको नेपाली रहेछ। श्रीलङ्का, यो इथोपिया, कङ्गो भन्दा पनि कम आइक्यू भएको नेपालीहरू देखियो। हामी मूर्खमा पर्दा रहेछौँ र हामी मूर्खहरूले भोट दिएर जिताएको नेता कस्तो हुन्छ, यो कुरोहरू आज हामीले गराउन खोज्दैछौँ। र हामीलाई एल्गोरिदम सोसियल मिडियामा प्रयोग गरेर विद्यार्थीहरू स्कुल स्कुल कलेज कलेजमा गएर सोसियल मिडिया मार्फत हामीलाई जुन तरिकाले भ्रम फैलाएर जुन चुनाव गरियो, हाम्रो रहरले भएको थिएन, हाम्रो नेपालीहरूको चुनाव थिएन, यो नेपालीहरूको लागि चुनाव थिएन, देशको लागि चुनाव थिएन, यो चुनाव अरूकै लागि थियो। र सिंहदरबार, सर्वोच्च अदालत जस्ता र संसद भवन जस्ता सम्पदाहरूमा आगो साँच्चै भन्ने नेपालीले लाउँदैन थियो र अरूकै डिजाइनमा, अरूकै उक्साहटमा, अरूकै लागि यो चाहिँ आगो लगाएर 84को चुनाव 82मा जुन गराउने जुन षड्यन्त्र भयो र त्यो किन र के का लागि भन्ने कुरो यो भिडियोबाट हामी प्रश्न पार्दैछौँ। नयाँ 2/3 सहितको सरकार आउँदैछ। तपाईँहरू धेरैलाई मेरो भूमिका अब के रहन्छ भन्ने चासो हुनु, जिज्ञासा राख्नु स्वाभाविक नै हो। म हिजो पनि जनताका सामु देशको मुद्दा, स्वाधीनता र आत्मनिर्भरताको मुद्दा बोकेर सडकमा थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। बालेन मेरो छोराको उमेरका व्यक्ति हुन्। जुन बाटो रोजेर आए पनि अब बालेन मेरो पनि प्रधानमन्त्री बन्नेछन्। देशका लागि काम गरुन्जेल म समर्थनमा हुनेछु। देश विरुद्ध निर्णय गर्दा म प्रतिपक्षमा हुनेछु। मैले अहिले यत्तिकै बोल्दिनँ, अहिले शुभकामना मात्र भन्छु। देशप्रतिका दुई तिनवटा निर्णय हेरेपछि बालेन कुन मार्गमा अघि बढ्छन् त्यहीँबाट थाहा हुन्छ। पहिलो विषय, नेपालले भोगेका असमान सन्धि, नदीका सम्झौता र सीमा अतिक्रमणहरूप्रति बालेनको स्ट्यान्ड हेर्छु म। एक निर्णयले देशको स्वाधीनता फर्काउने स्थानमा बालेन छन् कि छैनन्। अर्को विषय, चीन र भारतले ओगटेर राखेका जलविद्युत परियोजनामा बालेनको नीति हेर्छु। चीनको परियोजना खोसेर भारतलाई बुझाए भने त्यो भुटानीकरणको बाटो हो। चीनको परियोजना पश्चिममालाई बुझाए भने त्यो आइपिएसको बाटो हो। यदि चीन र भारत दुवैको परियोजना खोसेर नेपाली जनतालाई मासिक बचत लगानीको अपिल गरे भने त्यो मेरो बाटो हो र म साथमा हुनेछु। अर्को विषय, नेपालको जमिन र जङ्गल उपयोगको नीति के हुन्छ त्यो हेर्छु। कम्तीमा 2 वर्षमा आफ्नै देशमा फलाएर दाल भात खाने आत्मनिर्भरतामा देशलाई लानुपर्छ। नेपाली सेनालाई कृषि आधुनिकरण र आयुर्वेद क्षेत्रमा कसरी अगाडि लान्छन्, पतञ्जलि हाबी हुन्छ कि नेपाली वैद्यखाना, त्यो पनि हेर्छु अनि निर्णय गर्छु। नेपालको सस्तो बिजुली र दक्षिणमा रहेको विशाल एवं विश्वकै सस्तो जनशक्ति प्रयोग गर्दा नेपाल उत्पादनको स्वर्णिम कालमा जान्छ, म त्यो हेर्छु। नेपालको हिमाललाई कसरी प्रयोग गर्छन्, रोजगारी सिर्जना गर्ने कस्तो नीति लिन्छन् त्यो पनि हेर्छु। शिक्षा र स्वास्थ्यमा नेपाल दक्षिण एसियाको केन्द्र बन्छ कि बन्दैन त्यो पनि हेर्छु। सहकारीको बचत के गर्छन्, बैंक र व्यवसाय कसरी छुट्याउँछन् त्यो हेर्छु अनि मात्र निर्णय गर्छु। त्यस्तै यस्तै यस्तै विषय हुन् मेरा। साथै लघुवित्त र सहकारी बचतकर्ताको र सहकारीबाट चाहिँ नि र लघुवित्तबाट ब्याङ्कबाट कालो सूचीमा परेका र घर जग्गा लिलाम भएका व्यक्तिहरूका लागि के गर्छन्, यी यस्ता विषयहरू, यस्तै यस्तै विषयहरू छन् मेरा। बोलाएर सोध्छन् भने मैले देशको बारेमा देखेका सपना सुनाउँछु। यदि गर्दैनन् र करेन्टको गाडी चढ्न थाले भने फेरि केपी ओलीकै हालतमा पुर्याउनु पर्ने हुन्छ, म त्यो काम गर्छु। प्रमुख कुरा नेपालीलाई नेपाल फर्काउनु पर्यो। हरेक हजुरबुवा र हजुरआमाले आफ्ना नाति नातिनासँग खेल्न पाउनु पर्यो। नेपाल स्वाधीन र आत्मनिर्भर र आफ्नै खुट्टामा उभिने नेपाल हुनु पर्यो। त्यसैले 1-2 महिना हेर्छु, सरकारको नीति र मिति हेर्छु अनि निर्णय गरौँला। धन्यवाद। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू 2079 साल असार 6 गते बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू यस्ता छन्। त्यसमा तपाईहरूले 11 नम्बर निर्णय राम्रोसँगले हेर्नुहोला। फेरि त्यो चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि उहाँले रिजेक्ट गरेको संयुक्त राज्य अमेरिकाको एसपिपी अघि नबढाउने निर्णय गरेको छ। त्यही कारणले हो शेरबहादुर देउपाले घरमै कुटै खाएको। शेरबहादुर देउपा र आरजु देउपाले घरमै कुटै खानुको मेन कारण यो हो र यो राम्ररी हेर्नुहोला, यो हामीले सार्वजनिक गरेका छौँ। र एसपिपी यदि तपाईँहरूले पास गर्नुभयो भने त्यो सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ, किनभने आज खाडीका मुलुकहरूमा के भएको छ हालत, त्यो चाहिँ नेपालमा हुन्छ। अब स्वास्थ्य र शिक्षाकै विषयमा भन्ने हो भने हामीलाई यो देशमा यही तरिकाले जाने हो भनेदेखि अहिले डाक्टर पुगिरहेको छैन, नर्सहरू पुगिरहेको छैन। नर्सहरू अब पढाउन पाइएन भने, डाक्टरहरू पढाउन पाइएन भने भएका हस्पिटलहरू पनि बन्द हुने स्थितिमा छ। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यही तरिकाले पढाइ नहुनु र नर्सिङ नहुनु भनेदेखि वीर हस्पिटल र टिचिङ हस्पिटल र धरानको बीपी कोइरालाले सेवा बन्द गर्ने दिन आउँदैछ र हामीले पनि त्यो स्थितिमा पुग्नुपर्छ, हामी प्राइभेट सेक्टरको मान्छेले। र म तपाईँहरूले स्वास्थ्य र शिक्षा फ्री गर्छु भन्दैमा म एउटा कुरा तपाईँहरूलाई के भन्छु भनेदेखि नम्बर 1 स्वास्थ्य र शिक्षा फ्री भन्दा पनि स्वास्थ्य र शिक्षा किन्न सक्ने नेपाली बनाउनुहोस्। तपाईँहरू गरिबलाई धनी बनाउने बाटोमा लानुहोस्, आत्मनिर्भर नेपाली बनाउनुहोस्, मागी खाने नेपाली नबनाउनुहोस्। र खाडीका मुलुकहरूमा गएर डान्स बारमा नाच्ने चेलीबेटी खोजेको होइन हामीले। खाडीका मुलुकहरूमा गएर हस्पिटलमा स्टेथोस्कोप बोकेर सेतो एप्रुन लगाएर काम गर्ने नर्स र डाक्टर खोजेको हो हामीले। विदेशी सेना भित्र्याउन नखोज्नुहोस् तपाईँहरू, पर्यटन भित्र्याउने काम गर्नुहोस्। हामीले खोजेको त्यो हो। नेपालको पानी विदेशमा पठाउने काम गर्नुहोस्। र यी यस्तै कुरा छन्। र आवश्यक पर्यो भने मसँग सल्लाह लिनुहोस्, मैले दिने सल्लाह म दिन्छु। र हामीले गरी खान पाएनौँ भने र हामीले काम गरेर ब्याङ्कको ऋण तिर्छु भन्ने वातावरण भएन भने त्योभन्दा ठुलो दुर्भाग्य तपाईँहरूलाई हुँदैन। नमस्ते। एसपिपी, आइपिएस, एमसिसी के हो? यो मेरो घाँटीको समस्याले गर्दाखेरि मैले धेरै बोल्न मिल्दैन। यो मेरो रिपोर्टमा हेर्नुहोस्, यो रिपोर्टले छर्लङ्ग पार्छ। देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने यो कुरा राम्ररी बुझेर बढीमा बढी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जेनजी मुभमेन्ट किन भयो, के कारणले भयो र यो चुनाव कसका लागि भयो, के का लागि भयो? यो चुनाव वास्तवमा नेपालीहरूका लागि र नेपालका लागि भएको चुनाव होइन र यो चुनाव नेपालीहरूले गराएको चुनाव होइन। दुःखको कुरा भन्नुपर्छ, यो चुनाव यो धरतीले जन्म दियो, यही धरतीमा हुर्के, यही धरतीले पढायो बढायो, यही धरतीले मेडल दियो, आइजिपी बनायो, आर्मीको चिफ बनायो, जर्नेल बनायो, एआइजी बनायो, सबै बनायो। विदेशीलाई जिम्मा लगाउन खोजिँदैछ, यो हामीलाई स्वीकार्य छैन। र यो चुनाव सिंहदरबार र सर्वोच्च अदालतमा र संसद भवनमा साँच्चै नेपालीले त आगै लगाउँदैन थियो, लाउँदैन, सोच्दा पनि सोच्दैन। तर यो चुनाव गराउनको लागि किन सिंहदरबारमा आगो लगाइयो, किन सर्वोच्च अदालतमा आगो लगाइयो, किन संसद भवनमा आगो लगाइयो, किन सुरक्षाको लागि अहोरात्र खट्ने प्रहरीका युनिफर्महरू, वर्दीहरू लगाएर बाटामा नाचेर हतियार खोसेर पुलिसलाई मारियो, 75 जना बच्चाहरूलाई मार्ने स्थितिमा किन पुर्याइयो? यो सबै कुरा खास चुरो कुरो के हो भन्ने कुरो चाहिँ यो अब आउने भिडियोमा हामीले सार्वजनिक गर्दैछौँ। खास उद्देश्य के हो, किन यो हुँदैछ, किन चुनाव गराइयो? जनताले त चुनाव चाहेका थिएन। त्यसले गर्दाखेरि जनताले सिंहदरबारमा आगो लगाएका होइन, जनताले सर्वोच्च अदालतमा आगो लगाएका होइनन्, साँच्चै नेपालीले यो काम गर्दैन। र अहिले कार्की आयोगले को जुन प्रतिवेदन छ, प्रतिवेदन त्यो चुनावभन्दा अगाडि नै सार्वजनिक भएको थियो भने स्थिति आउने थिएन। यिनले के के सम्झौता गर्छन् त? देशले खोजेको छ, आज नेपालले खोजेको छ नेपालीहरूको प्रधानमन्त्री, तर यहाँ त कुन देशले प्रधानमन्त्री बनाउने भनेर चाहिँ नि यहाँ होडबाजी चलाइरहेको छ। र कुन देशले प्रधानमन्त्री बनाउने हो र त्यो प्रधानमन्त्रीले के गर्ने हो भन्ने कुरो चाहिँ अब कुन योजना साथ यो प्रधानमन्त्री बनिँदैछ, यो पार्टीलाई अघि बढाइयो भन्ने कुरो चाहिँ अब यस पछाडिको यो भिडियोमा हामीले सार्वजनिक गर्दैछौँ। एकपल्ट होइन, तपाईँहरूले पाँचपल्ट हेर्नुहोला यो भिडियो, एकपल्ट होइन पाँचपल्ट। र योभन्दा अगाडि हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भिडियो हामीले सार्वजनिक गऱ्यौँ। यो भिडियो हाम्रो छैटौँ भिडियो हो। अरू भिडियो पनि हामी सार्वजनिक गर्दै जान्छौँ र यो भिडियो राम्रोसँगले हेरिदिनु होला। नमस्ते। बाटो हो। चीनको परियोजना पश्चिमालाई बुझाए भने त्यो आइपिएसको बाटो हो। यदि चीन र भारत दुवैको परियोजना खोसेर नेपाली जनतालाई मासिक बचत लगानीको अपिल गरे भने त्यो मेरो बाटो हो र म साथमा हुनेछु। अर्को विषय, नेपालको जमिन र जङ्गल उपयोगको नीति के हुन्छ त्यो हेर्छु। कम्तीमा 2 वर्षमा आफ्नै देशमा फलाएर दाल भात खाने आत्मनिर्भरतामा देशलाई लानुपर्छ। नेपाली सेनालाई कृषि आधुनिकरण र आयुर्वेद क्षेत्रमा कसरी अगाडि लान्छन्, पतञ्जलि हाबी हुन्छ कि नेपाली वैद्यखाना, त्यो पनि हेर्छु अनि निर्णय गर्छु। नेपालको सस्तो बिजुली र दक्षिणमा रहेको विशाल एवं विश्वकै सस्तो जनशक्ति प्रयोग गर्दा नेपाल उत्पादनको स्वर्णिम कालमा जान्छ, म त्यो हेर्छु। नेपालको हिमाललाई कसरी प्रयोग गर्छन्, रोजगारी सिर्जना गर्ने कस्तो नीति लिन्छन् त्यो पनि हेर्छु। शिक्षा र स्वास्थ्यमा नेपाल दक्षिण एसियाको केन्द्र बन्छ कि बन्दैन त्यो पनि हेर्छु। सहकारीको बचत के गर्छन्, बैंक र व्यवसाय कसरी छुट्याउँछन् त्यो हेर्छु अनि मात्र निर्णय गर्छु। त्यस्तै यस्तै यस्तै विषय हुन् मेरा। साथै लघुवित्त र सहकारी बचतकर्ताको र सहकारीबाट चाहिँ नि र लघुवित्तबाट ब्याङ्कबाट कालो सूचीमा परेका र घर जग्गा लिलाम भएका व्यक्तिहरूका लागि के गर्छन्, यी यस्ता विषयहरू, यस्तै यस्तै विषयहरू छन् मेरा। बोलाएर सोध्छन् भने मैले देशको बारेमा देखेका सपना सुनाउँछु। यदि गर्दैनन् र करेन्टको गाडी चढ्न थाले भने फेरि केपी ओलीकै हालतमा पुर्याउनु पर्ने हुन्छ। म त्यो काम गर्छु। प्रमुख कुरा नेपालीलाई नेपाल फर्काउनु पर्यो। हरेक हजुरबुवा र हजुरआमाले आफ्ना नाति नातिनासँग खेल्न पाउनु पर्यो। नेपाल स्वाधीन र आत्मनिर्भर र आफ्नै खुट्टामा उभिने नेपाल हुनु पर्यो। त्यसैले 1-2 महिना हेर्छु, सरकारको नीति र मिति हेर्छु अनि निर्णय गरौँला। धन्यवाद। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू 2079 साल असार 6 गते बसेको मन्त्री परिषदका बैठकका निर्णयहरू यस्ता छन्। त्यसमा तपाईहरूले 11 नम्बर निर्णय राम्रोसँगले हेर्नुहोला। फेरि त्यो चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि उहाँले रिजेक्ट गरेको संयुक्त राज्य अमेरिकाको एसपिपी अघि नबढाउने निर्णय गरेको छ। त्यही कारणले हो शेरबहादुर देउपाले घरमै कुटै खाएको। शेरबहादुर देउपा र आरजु देउपाले घरमै कुटै खानुको मेन कारण यो हो र यो राम्ररी हेर्नुहोला, यो हामीले सार्वजनिक गरेका छौँ। र एसपिपी यदि तपाईँहरूले पास गर्नुभयो भने त्यो सबैभन्दा ठुलो दुर्भाग्य हुन्छ, किनभने आज खाडीका मुलुकहरूमा के भएको छ हालत, त्यो चाहिँ नेपालमा हुन्छ। अब स्वास्थ्य र शिक्षाकै विषयमा भन्ने हो भने हामीलाई यो देशमा यही तरिकाले जाने हो भनेदेखि अहिले डाक्टर पुगिरहेको छैन, नर्सहरू पुगिरहेको छैन। नर्सहरू अब पढाउन पाइएन भने, डक्टरहरू पढाउन पाइएन भने भएका हस्पिटलहरू पनि बन्द हुने स्थितिमा छ। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यही तरिकाले पढाइ नहुनु र नर्सिङ नहुनु भनेदेखि वीर हस्पिटल र टिचिङ हस्पिटल र धरानको बीपी कोइरालाले सेवा बन्द गर्ने दिन आउँदैछ र हामीले पनि त्यो स्थितिमा पुग्नुपर्छ, हामी प्राइभेट सेक्टरको मान्छेले। र म तपाईँहरूले स्वास्थ्य र शिक्षा फ्री गर्छु भन्दैमा म एउटा कुरा तपाईँहरूलाई के भन्छु भनेदेखि नम्बर 1 स्वास्थ्य र शिक्षा फ्री भन्दा पनि स्वास्थ्य र शिक्षा किन्न सक्ने नेपाली बनाउनुहोस्। तपाईँहरू गरिबलाई धनी बनाउने बाटोमा लानुहोस्, आत्मनिर्भर नेपाली बनाउनुहोस्, मागी खाने नेपाली नबनाउनुहोस्। र खाडीका मुलुकहरूमा गएर डान्स बारमा नाच्ने चेलीबेटी खोजेको होइन हामीले।